नयाँ भलाकुसारीका साथमा कार्यक्रममा उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ एक देशका गहना, मेरा समाजका समुदायका गहना, जसलाई मैले मेरो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा। आराम हुनुहुन्छ?
हामी छु।
मेरो दर्शकहरूलाई तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो नाम सुरेश पोखरेल हो। म गैरीगाउँ धुमारे काठमाडौँमा बस्छु। मेरो स्कुल, म पढ्ने स्कुल हुस्किड इन्टरनेसनल हो। म अहिले साइबलमा 12मा पढिरहेको छु एन्ड I'm winning के क्यान्सर।
तपाईँ क्यान्सरलाई जितिरहनु भएको छ।
हजुर,
दर्शकवृन्द हेर्नुहोस् त, युवामा जोस छ, युवामा उत्साह छ। उहाँ तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 21।
21 वर्षको हुनुभयो। उहाँले भन्दै हुनुहुन्छ उहाँले क्यान्सरलाई जितिरहनु भएको छ। तपाईँको लाई यसरी सङ्घर्ष गरिरहँदा होइन, तपाईँले आफूले जीवनको कस्तो भोगाई गर्नुभयो जब तपाईँलाई क्यान्सर छ भन्ने थाहा भयो, यो बारेमा मेरो दर्शकहरूलाई राखिदिनुहोस् न। तपाईँको अनुभव र भोगाई, जीवनप्रतिको भोगाई राखिदिनुहोस् प्लिज।
म पहिला स्कुल पढेपछि मेरो जिउमा अलि एउटा मासु पलायो। त्यसपछि म त्यसको अपरेसन गर्न गएँ। अपरेसन गरेपछि त्यसको 3-4 महिनापछि मलाई साइड इफेक्टहरू यताउति गाह्रो हुने भयो। अनि त्यसको अलिक समयपछि मलाई फेरि अलि ज्वरो आउने यताउति जोइन्टहरू दुख्ने भयो।
हो
अनि त्यसपछि म एक्कासी थला परेँ 1-2 महिना।
हो हो
1-2 महिना थला परेपछि मेरो फ्यामिलीहरूले, दाइहरूले अनि मलाई हस्पिटल लानुपर्छ भनेर हस्पिटल लग्नुभयो टिचिङ।
टिचिङ हस्पिटल लानुभयो। हो हो,
टिचिङ हस्पिटल लगेपछि त्यहाँनिर पनि 1-2 महिना राखेपछि अनि धेरै धेरै गाह्रो भएर अनि केही नभएर अनि बोन म्यारो गरेर अनि त्यसपछि अनि हजुर,
गाह्रो भयो। ओहो, त्यस पछाडि रोग थाहा भयो। दर्शकवृन्द, उहाँलाई सुरुमा शरीरको कुन भागमा मासु पलाएको थियो तपाईँको?
मेरो हातमा, लेफ्ट ह्यान्डमा।
हातमा, लेफ्ट ह्यान्डमा मासु पलायो। त्यो विद्यालय पढ्दै गर्दाखेरि उहाँलाई त्यो समस्या भएछ। त्यस पछाडि त्यसको अपरेसन पनि लाग्नुभएछ परिवारका सदस्यहरू। अनि त्यो अपरेसन गरेपछि उहाँको शरीरमा विभिन्न खालका दर्द भएछन्, जोइन्टहरू दुख्ने, होइन, पीडा हुने। यो कारणले गर्दा उहाँले चाहिँ नि टिचिङ हस्पिटल उहाँका दाईहरू अथवा परिवारका सदस्यहरू सबैजना मिलेर जानुभएछ र त्यहाँको टिचिङ हस्पिटलमा गएपछि उहाँलाई चाहिँ अझै साह्रो भयो र त्यहाँ विभिन्न टेस्टहरू गरियो। त्यस पछाडि तपाईँलाई क्यान्सर भएको प्रमाणित भयो। त क्यान्सर भएको प्रमाणित भएको दिन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यो दिन मैले सोचे पनि थिइनँ होला मलाई त्यस्तो भएको थियो भनेर।
क्यान्सर हुन्छ भयो भन्ने चाहिँ तपाईँलाई कल्पना थिएन
हजुर हजुर, मलाई कल्पना थिएन। जब मलाई दाइले आएर भन्नुभयो यस्तो यस्तो छ भनेर, म त्यसपछि त साग खसे जस्तो भयो।
भन्नुभयो। छाँगाबाट खसेको जस्तो भयो, बाँचिएला जस्तो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
हजुर, अनि बाँचेला बाँचेला जस्तो त लागेको थिएन मलाई त्यसपछि त। अनि फेरि हजुर हजुर, सङ्घर्ष त्यसपछि अनि दाइले फेरि भन्दै जानुभयो मलाई त यस्तो यस्तो त्यस्तो केही हुँदैन भन्नुभयो।
अब यो संसार सकियो होइन?
अनि मात्र अनि आत्मबल आयो मलाई। अनि
ओहो, तपाईँको दाइले गर्दा तपाईँको नयाँ जीवन प्राप्त भयो। जे होस्, बाँच्ने आशा त सकिएको रहेछ, तैपनि उहाँलाई चाहिँ उहाँका दाइले त्यतिखेरको समयमा त्यो बखतमा चाहिँ सम्झाइकन उहाँलाई आत्मबल भरिदिनु भएछ। दाइले यो भिडियो हेर्नुहुन्छ भने पनि तपाईँलाई उहाँको तर्फ र उहाँको तर्फबाट म पनि तपाईँलाई नमन व्यक्त गर्दछु, किनकि एउटा आत्मबल गिरिरहेको अवस्थामा, कमजोर भएको अवस्थामा कोही कसैले सहयोग गर्यो भने त्यो त जिन्दगीको लागि सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ। उहाँले दाइलाई सम्झाउनु, उहाँको नाम चाहिँ के?
उत्तम गौतम।
उत्तम गौतम। उत्तम गौतमजी, तपाईँलाई धेरै धेरै आभार प्रकट गर्दछु, जसको कारणले आज हामीले यो संयोगलाई जुराउन पायौँ। यो भलाकुसारी मेरो दर्शकलाई राख्न म सफल भएको छु। तपाईँलाई होइन, यसरी सङ्घर्ष गरिरहँदा, यो जीवनमा त्यसरी सङ्घर्ष गरिरहँदा के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो? ओहो, मैले त बाँच्नुपर्छ, मैले त हाँस्नुपर्छ, मैले जीवनलाई अर्थपूर्ण बनाउनुपर्छ भन्ने कुरा चाहिँ के रह्यो जसले तपाईँलाई बाँच्नका लागि, सङ्घर्ष गर्नका लागि चाहिँ प्रेरित गर्यो?
मलाई जीवनप्रतिको सकारात्मक सोचले अनि व्यवहारिक अनि
व्यावहारिक कुराहरूले,
परिवारको मायाले अनि छिमेकीहरूको मायाले, प्रेमले अनि साथीहरूको साथले अनि गुरुबाहरूको आशीर्वादले मलाई सङ्घर्ष गर्न सिकायो।
छिमेकीको प्रेमले सङ्घर्ष गर्न,
अनि सबैभन्दा राम्रो चिज चाहिँ जीवनको प्रतिभा र आशा, प्रतिभाको प्रति आशा र विश्वासले।
जीवनप्रतिको आशा र विश्वासले, हो, जीवनप्रतिको आशा र विश्वासले तपाईँलाई अत्यन्त ठुलो काम गर्यो, सकारात्मक सोचले, होइन? त्यस पछाडि तपाईँका साथीभाइहरूको आशीर्वाद पनि तपाईँलाई सहयोग पनि त्यत्तिकै छ।
आशीर्वाद।
आफ्ना शिक्षकहरू, यो हुइस्किड इन्टरनेसनल विद्यालयका शिक्षकहरू, भाइ बहिनीहरू, होइन?
स्कुल भाइ।
त्यस पछाडि साइपल एकाडेमीका शिक्षकहरू, त्यस पछाडि त्यहाँका साथीभाइहरू पनि हुनुहुन्थ्यो होला, तपाईँका सिनियर जुनियर साथीहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूले पनि तपाईँलाई धेरै नै सहयोग गर्नुभयो, होइन? त्योमा भन्दा पनि बढी के रहेछ त मित्रहरू भन्नुहुन्छ भने जीवनप्रतिको सही अर्थ, जीवनप्रतिको सकारात्मक सोच, सकारात्मक प्रवृत्ति, होइन, यी कुराहरूले चाहिँ उहाँलाई बचाउन एकदमै मद्दत गरेछ।
आज तपाईँ जित मानिरहनु भएको छैन, खुसी हुनुहुन्छ आज, एकदमै खुसी हुनुहुन्छ तपाईँ।
हजुर, खुसी, एकदम खुसी छ। हजुर।
त तपाईँलाई सबैभन्दा बढी खुसी भएको पल चाहिँ कहिले थियो जीवनमा?
जब म बाँच्छु भन्ने विश्वासले म जब हस्पिटलबाट डिस्चार्ज हुने भयो त्यो दिन म एकदमै
हुनुभयो? आहा, डाक्टरहरूले तपाईँलाई अब तपाईँ जान सक्नुहुन्छ, घरमा बस्न सक्नुहुन्छ, परिवारसँग हाँसखेल गर्न सक्नुहुन्छ भनेको दिन चाहिँ तपाईँलाई सबैभन्दा खुसी लाग्यो।
खुसी। हजुर।
बहुतै इम्पोर्टेन्ट कुरा मित्रहरू, जीवन सङ्घर्ष हो नि, जीवन भोगाई हो, विभिन्न कुराहरूको भोगाई हो, तलमाथि चलिरहन्छ जीवनमा, सफलता असफलताले हामीलाई पछ्याइरहन्छ। त यी सबै कुराहरू हुँदा पनि दर्शकवृन्द, उहाँले जीवनप्रतिको आशा चाहिँ कहिले मार्नु भएन छ। भनिन्छ नि, कोही मान्छे त साइकोलोजिकली यति डिरेल हुन्छ, यति कमजोर हुन्छ कि उसले बाँच्छु भन्ने एउटा कल्पनासम्म गर्न सकेको हुँदैन। तर उहाँ यी 19 कति वर्षको उमेरमा तपाईँलाई बिराम लागेको थाहा भयो?
म 19 वर्ष हुँदा।
19 वर्ष हुँदाखेरि चाहिँ उहाँलाई यो क्यान्सर रोग लाग्यो भनेर थाहा भयो। त्यस पछाडि उहाँको टेस्ट भयो। हेर्नुहोस् त, त्यो 19 वर्षको केटो जो विभिन्न कुराहरू साथीभाइसँग खेल्ने, रमाउने, हाँस्ने होइन, त्यो बेलामा उहाँलाई क्यान्सर लाग्यो भन्दा पनि उहाँले आफू साइकोलोजिकली एकदम स्ट्रङ रहनुभएछ। उहाँको साइकोलोजिकल इम्युनिटी एकदमै राम्रो रहेछ। त्यसले गर्दा उहाँलाई यो जीवन आजको दिन होइन मसँग बसाई अनि कुराहरूको सेयर मेरा दर्शकहरूलाई यो जानकारी त अत्यन्तै महत्त्वपूर्णको रह्यो। दर्शकवृन्द, अब म फेरि तपाईँलाई जोड्न चाहन्छु कि तपाईँलाई जसरी तपाईँका साथीहरू, छरछिमेकीहरू, तपाईँका अभिभावकहरू, टोलका जान्ने बुझ्नेहरू होइन सबैले सहयोग गरिरहनु भएको थियो हिजो पनि, र आज के त्यस्तै अवस्था छ? उहाँहरूले तपाईँलाई त्यतिकै माया ममता दिइरहनु भएको छ,
हो, म भाग्यमान छु। मलाई आज पनि सबैले उति नै माया गरिरहेछन्, सबै उति नै सहयोग गरिरहेछन्, सबैले मलाई उत्तिकै दिल दिइरहेछन्।
उत्तिकै दिल दिइरहेछन्, माया गरिरहेछन्।
हजुर हजुर। अनि म ध्रुव कोइरालाको आभार प्रकट गर्छु। सबैभन्दा बढी सहयोग गर्नुभयो।
बढी उहाँले तपाईँलाई प्रेरित गर्नुभयो,
अनि हुस्किट स्कुलले पनि धेरै सहयोग गर्यो, अनि कलेजले पनि अनि समाजहरूले पनि धेरै सहयोग गर्यो मलाई।
सहयोग गर्यो, साइपल कलेजले पनि, समाजका छिमेकीहरूले पनि अत्यन्तै सहयोग गर्नुभयो।
हजुर, समाज अनि फ्यामिलीहरूले पनि उति नै सपोर्ट गरे।
हो, सबै आफन्तहरूले त्यत्तिकै माया गर्नुभयो।
हजुर, सपोर्ट गरे। हजुर, आफन्तहरूले उत्तिकै माया गरे, सपोर्ट गरे, सबैको माया पाएँ अनि अलिक विश्वास बढ्दै गयो।
हो, विश्वास बढ्दै गयो। आहा, सबैलाई मैले यहाँ भन्न चाहेँ कि यदि तपाईँहरू पनि मनमा एउटा विश्वास, मनमा अठोट इच्छा शक्ति छ भने तपाईँले जस्तो सुकै अवस्थालाई पनि पार गर्न सक्नुहुनेछ र जीवनमा जितको खुसियाली मनाउन सक्नुहुनेछ। मैले फेरि मेरो पाहुनालाई सोध्न चाहन्छु, के तपाईँलाई अहिले पनि सबैले माया त्यतिकै गरिरहनु भएको छ होइन, सहयोग गरिरहनु भएको छ, तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर, म खुसी छु सर।
अब म अन्त्यमा आइसकेको छु। मेरा दर्शकहरूलाई मैले सोध्न भुलेका तर तपाईँले सोधिदियोस् भनेका र तपाईँले भन्न चाहेका केही कुराहरू छन्, मेरो दर्शकलाई राखिदिनुहोस् न अन्त्यमा।
मैले त्यस्तो भनेको त सबै भनिसकेँ। अब सबैलाई म आभार प्रकट गर्न चाहन्छु, नमन चाहन्छु, अनि नमन प्रकट गर्छु।
नमन प्रकट गर्न चाहनुहुन्छ,
सबैको साथमा म अहिले खुसी नै छु। सबैले माया गरेका छन्।
मलाई माया गरिरहनु भएको छ,
हजुर, अनि सबैले खानपानमा यताउति ध्यान दिनु होला।
ध्यान दिनुहोला, राम्रो खानपान गर्नुहोला, व्यवहार राम्रा गर्नुहोला,
त्यही हो, खानपान व्यवहार सबै सकारात्मक सोचले अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुहोला।
हजुर, सब सोच आफूमा विश्वास राख्नुपर्छ।
सकारात्मक सोच भयो भने अवश्य पनि जीवन विश्वास हुनु पर्यो। हो, एकदमै सही कुरा, तपाईँले एकदमै प्रभावित पार्नुभयो मलाई। दर्शकवृन्द, म अझ उहाँलाई होइन, उहाँले पनि केही होला मनमा आज यो कार्यक्रममा भाग लिइसकेपछि मलाई दर्शकहरूले हेर्नुहुन्छ होला भन्ने पनि होला उहाँको मनमा कि कसैले मलाई यो होइन होस्टेमा हैँसी गरिदियो भने अझ पनि मेरो जीवन दीर्घायुको कामना गरिदिए हुन्थ्यो भन्ने पनि उहाँलाई लाग्न सक्छ। दर्शक पनि उहाँको सम्पर्क नम्बर चाहिँ के रहेछ उहाँकै मुखबाट सुनौ है त। यदि दर्शकहरू उहाँलाई सहयोग गर्न चाहनुहुन्छ र उहाँलाई तपाईँको होइन केही बचाएको आफ्नो आम्दानीको केही मात्रा छुट्याएर उहाँको होइन अगाडि जिन्दगीको स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ भने के सम्पर्क होला, दर्शकलाई बाँडिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9823496465।
यदि दर्शकवृन्द उहाँलाई तपाईँ कुनै पनि खालको सहयोग दिन चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर रहेको छ 9823496465। अझै फेरि म थप्न चाहन्छु 9823496465। यदि तपाईँ उहाँको दीर्घायुको कामना गर्न चाहनुहुन्छ भने तपाईँले कुनै पनि खालको सहयोग गर्न सक्नुहुनेछ। म चाहन्छु उहाँको दीर्घायुको कामना गरौँ। म सम्पूर्ण देवदेवीहरूसँग प्रार्थना गर्दछु तपाईँको लामो आयुको, दीर्घायु जीवनको।
हस्, तपाईँको हर पल सुखमय रहोस्। मेरा दर्शकहरूले पनि हेरिरहनु भएको छ र हेर्नुहुन्छ र तपाईँलाई कुनै न कुनै खालको सहयोग गर्नुहुनेछ र तपाईँका आमा बाबुहरू, समाजका सबै सदस्यहरू, तपाईँका विद्यार्थी साथीभाइहरू, तपाईँका विद्यालयमा पढ्दाका साथीभाइहरू, कलेजका साथीभाइहरू, शिक्षक शिक्षिकाहरूले पनि उहाँलाई हेरिरहनु भएको हुनेछ। कुनै बेला के तपाईँलाई याद भयो भने उहाँको सम्झना आएमा तपाईँले आफ्नो कमाइबाट अलिकति बचाएर उहाँको स्वास्थ्यको लागि पनि सहयोग गरिदिनुहुनेछ। म यही कामना गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। धेरै धन्यवाद। हस्।